ल गाइस, हाम्रो चाहिँ दुप्चेश्वर मन्दिर दर्शन गरेर फर्क्यौँ।
बाटै यस्तो
हेलो, के खानुभयो हजुर?
याद आएको कि तेरो बाउ।
हेलो तेरो बाउको हेलो भन्छ नि, एउटा भिडियो भाइरल भएर
भन्छ। कसको?
त्यही होइन भ्लग बनाउनेहरूको के बच्चाहरूलाई हेलो भन्छ होइन, तेरो बाउको हेलो भन्छ।
जेग्रीको? हजुर। ए भनेको
हाम्रो चाहिँ दुप्चेश्वर मन्दिरको दर्शन गरेर सकेर फर्किँदैछौँ। कति बजे आयो त्यहाँ?
काठमाडौँ
10:23 हुन्ला, 10:30 हुन लागेको छ। हामी चाहिँ साढे कति बजे हिँडेको उताबाट? 3 बजे हिँडेको है, बिहान 3 बजे हिँडेको काठमाडौँबाट।
बिहान 3 बजे काङ्ग्रेसको झन्डा लिएर जाने कि अब?
नै नलाने, नो इन्ट्रेस्ट। बाटो चाहिँ लास्टै खतम रहेछ यो पानीले गर्दाखेरि।
काङ्ग्रेसको झन्डा बोक्दै जाने अनि
बिचबाट हालौँ न जिग्री बरु।
त्यो है पानी जोगायो।
कति बजे पुगेको थियो हामी यहाँ?
यहाँ 7:30
ए अँ, 7:30 बजे पुगेको। 3 बजे हिँडेको, जो 7:30 बजे आइपुगेको थियो।
यही उकालो सबैभन्दा।
अनि आएर दर्शन सर्शन गरेँ, मन्दिरमा पूजासुजा गरेँ।
अहिले हामी छेउबाट हाल्यो कि कताबाट हाल्यो?
ओइ
के घुम्यो?
बाटोको हालत हेर्नुहोस् गाइज।
ढकाल्नुपर्छ क्या चाहिँ राम्रै हाल्यो।
कुनै झरम्म झरम्म
थोरै ढकाल्नु त
तिमीले मात्रै सक्छ।
टायर घुम्यो टायर।
आइया गाडी धकाल्नु पर्ने अवस्था गाइज।
हो त
कहाँ धकाल्ने हो? ल छेउबाट हाल न, छेउबाट हल्का छेउबाट हाल न, छेउबाट, यता छेउबाट के छुँदैन छुँदैन।
सुनेन तल सुनेन अब जान्छ।
भयो भयो,
अब ढकाल्नु पर्छ नि त पछाडि।
कहाँ धकाल्ने? धकाल्ने ठाउँै छैन। साफ झराइदेऊ न एकचोटि।
गाडीभित्र बसेर साथी जानु भन्दैन।
बाटो यस्तो खाल्टो छ, गाडी तान्न नसकेको अवस्था। साफ झराइदियो सबै, सबै झराइदियो क्या मान्छे। हाजिरी सुन्दैन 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 हो, सुन्दैन, आउनु
त्यो ढुस्कोमा
बिस्तारै बिस्तारै।
खुल्छ।
अब यहाँबाट त उठ्छ होला नि सबै झारेपछि त। मान्छे झराउ के
ल ल ल गरम त घिच्छ घिच्छ घिच्छ। त्यहाँबाट रन्केर अर्को आउने रे।
भगवान्, मेरो सानो सुन्तिरी।
पुन्टे
ल जोड लाग्यो कि हैँसे अब दुईजनाले।
यो माथि गर्दैन,
ल
ढाल्नुपर्छ यहाँ नि
ल ढकाल्नु त।
नडल्ली त्यसो त।
बिचरा। बाबुले हेरेको देखिरहेको छ कि छैन फेरि गाडी धकेलेको। भगवान् भनेको याद आयो कि
हा गाडी चढेको अवस्था,
हामी चाहिँ हिँडिरहेको।
गाडी चाहिँ चढ्यो, मान्छे चाहिँ हिँड्दैछ। के हो डक्सी?
त बोक्न सकेन। हे नजिक पिचमा हिँड्यो भने अन्त धेरै घिस्रिन्छ झन्। हेलो, के खाएको नानु? क्यामा मुख त रे अझै।
भाइरल भएन यो। अहिले क्लिप्स ल्याउ क्या जिग्रे बाटोमै।
भ्यू चाहिँ दामी हो क्या पारी डाँडातिर।
इङ्ग्लिस बोलेर एउटा त्यो पहिलाको एउटा कमेडी हाँस उठ्छ। नेपाली केटा हुन्छ यस्तै भ्लग बनाउँदै अब इङ्ग्लिस बोल्छ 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 त्यो केटा पनि
पोल्ने रहेछ बाहिर त,
एउटा भित्रको हान नि भित्रको चट्ट
भित्र त यसरी हुन्छ।
बुढा पछाडि झरना पुरा
हामी कहाँ गएर आएको रे? दुप्चेश्वर हो।
दुप्चेश्वर त
कतिको के कतिको के भन्छ यार? ए कतिको दुःख पाइयो दुप्चेश्वर जाँदा?
धेरै दुःख पायो नि बाटो नराम्रो भएर।
सातो कतिको गयो?
अझै जानै बाँकी होला।
म त तिनचोटि तर्सेँ नि म बिहान एकचोटि, अघि दुईचोटि।
तिमी त भूत आउँछ भने पनि तर्सेको रे होइन त्यो जङ्गलमा राति?
म त त्यो जङ्गल जङ्गल हेर्दै आएको नि खासमा। भूत पुल पनि रहेछ यता त।
के रहेछ?
भूतको पुल पनि रहेछ।
अनि झन्
भूत होला,
ए भूत खोला साँच्ची, भूत खोला, भूत पुल होइन भूत खोला, भूतकै खोला रहेछ। अब अरू त के कुरा गरौँ है।
अन्धेरी अन्धेरी है, अनि यसो हेऱ्यो त्यो मुढाहरू होला नि सेतो सेतो देख्ने भूत हेऱ्यो,
भूत जस्तै है यहाँ मान्छे।
भूत आयो क्या आयो जस्तो लाग्ने।
ल बाहिरको सिन चट्ट
अनि मन्दिरमा गएर के माग्यो त?
मागेको कुरा नि भन्छ।
ए भन्नुहुन्न, मनमा नै भनिदियो नि त, सुन्नुहोस् न दर्शकहरूले नि।
मन।
भनिसक्यो भने।
यस बाटो यत्तिको भयो भने दामी हुन्थ्यो यार।
सर
हेर्नुहोस् गाइस, यहाँ वैशाखमै धान यस्तो राम्रो भएको छ है। हाम्रो लमजुङतिर चाहिँ अब साउन भदौ असोजतिर पो रोप्छ।
असोजतिर,
असार असार साउनतिर।
असोजमा हो। ए असार साउन।
यो चाहिँ तर्साउने खोला रे है।
यहाँ चाहिँ एक्लै दुक्लै नहिँड्नु फेरि
एक्लै हिँड्न नमिल्ने रे
यता तर्साउने खोला।
तर्साउने खोला।
भूत खोला
भूत खोला, भूत खोला अलिकति अगाडि हो।
भूत खोला त तलै हो,
के होला है
सबै सबै खाले खोला छ। ओ यहाँ दुईवटा नानीको अब उतापट्टि साइड भयो। हेलो अरे खै हेर्दै हेर्दै जिग्रेको साइडमा आउनु
चुनाव कति लाग्यो रहेछ यो एरियामा चाहिँ। यो साइडमा तर चुनावको धेरै माहौल बढिरहेको है। एउटै घरमा 4-5वटा झन्डा झुन्डाइराखेको के, 4-5वटा पार्टीको।
कुन चाहिँ पार्टीलाई भोट दिने हो र?
चार पाँचजना मान्छेहरू होला, अनि त्यो प्रत्येक मान्छे प्रत्येक पार्टीको
होला होला।
त्यो हाम्रो बस्दाको घर अगाडि के कुनै कुनै बेला झगडा पर्छ कि घरमा। यो पार्टी त्यो पार्टी भनेर, यो पार्टी राम्रो त्यो पार्टी बाउ छोरा छोरी झगडा पर्छ।
अहिले उतातिर पनि गर्नुपर्छ कि फेरि सिधै लाग्नु चाहँदैन।
ए सिधा अगाडिको त बाहुन डाँडा जस्तो देख्ने यार।
ए
म तिमीलाई नै चाहन्छु, म तिमीलाई नै। यो जङ्गलको बाटो हो नि, यो यति बाटो चाहिँ राम्रो बनाएको कि है, पिच पनि दामी बनाएको कि।
न धुलो न धुवा है। खरान्टार आउने बेला भएन अब।
होला,
हो खरान्टार
यो चाहिँ खतरा टर्निङ।
सिन्धुलीको जस्तो होइन।
पुलिस पनि छ क्या कि सशस्त्रै हो त्यहाँ एउटा पुलिस पनि छ त।
यता त हेर्दै हेर, यता त हेर।
पुलिसको ड्रेस पनि छ।
ओहो हो हो, चुनावको माहौल।
काङ्ग्रेसी हेर न यहाँ।
खाऊ खाऊ, मासु भात मसँग खाऊ।
ल
हेर न अगाडि।
ल ल अब भन ल, खाऊ खाऊ मासु भात भन न, भन नि त्यहाँ।
खानु कुरकुरो माछा यही हो।
खाऊ खाऊ, मासु भात मजासँग खाऊ, दन्काउ।
औ यहाँ तल छ ल,
भोट चाहिँ हामीलाई
आइया यहाँ मासु भात खाऊ है भन न। ल मासु भात टन्न खाऊ न।
मासु भात चाहिँ जसको खाने भोट चाहिँ हामीलाई है।
अब भन है भन है।
हामीले यस्तो झन्डा सन्डा लिक्या भए हामी नि फ्रीमा हाल्न पाउँछ होला नि।
ए तेल बाँड्दैछ गाइस, गाइस तेल बाँड्दैछ,
ल केटा, माथि तेल बाँडिरह, तेल तेल
सबै एकै ठाउँमा छ त।
तेल बाँड्दैछ।
तेल बाँडिरह फ्रीमा माथि तेल तेल तेल, पेट्रोल पम्पमा तेल बाँडे है केटा, जाऊ जाऊ।
ए छिटो जाऊ, तेल बाँड्दैछ। फेरि सर्भिस तेल बाँड्दैछ।
यत्रो रुख यहीँ छ, के हातमा बोकेर हिँडेर होला।
ओहो रुखै रुख हो गाइस। बाजा गाजा सहित हो।
सबै मिसिया त।
होइन ए माओहरू सबै रहेछ।
आमा कतिवटा हो
ऊ ल चुनाव लाग्यो भनेर राखिदिनु पर्छ यो चाहिँ। ल
काठमाडौँबाट आएको फ्री गाडीहरू होला यिनीहरू।
अँ हो रहेछ, हो नि सबै फ्री हो नि।
अहिले त फ्री छ नि त सबै, सब फ्री छ नि त अहिले त गाडीहरू।
त्यहाँ रुख पनि त्यहीँ छ, हाँसी पनि त्यहीँ छ।
त्यहाँ सबै रहेछ उतापट्टि लगेको।
ल ल केटा, जाऊ जाऊ, मासु भात खाऊ टन्न मौज गर,
ए जाऊ ए पुलिस उता।
जाऊ जाऊ, छोडिसक्यो सबै।
ए मासु भात बाँड्दैछ।
ओ मामाहरू तपाईँहरू पनि जानु खा जानु माथि। ल छोड्यो त ल त। ए यो त पार्टीको होइन रहेछ, स्वतन्त्र रहेछ त्यो चाहिँ।
भयो अब
होला होला।
के अरे
लाग्यो होला नि अलि अगाडि।
अब भात खाने उता गएर एकैचोटि कहाँनिर खाने होला यार बरु भात चाहिँ।
कति गल्छी, कति गल्छी
मलेखु खान जानुपर्छ क्या भात।
छ कि यहाँ
यहाँ अलि तल राम्रो ठाउँ हेरेर रोक्नु पऱ्यो नि त। चौकी छेउछाउतिर त्यहाँ एउटा चेकपोस्ट छ क्या।
रोड चाहिँ यस्तो हुनुपर्छ क्या। ल है अब यो कति साल रे, 2069 साल होइन?
79 यो जिग्री, यो पृथ्वी नारायण शाह मरेको ठाउँ यो ठाउँ।
ए वे 79 कुन यो?
यो शालिग पृथ्वी नारायण शाह मरेको ठाउँ यो पुरै।
देवीघाट
ऊ यहाँ ऊ पृथ्वी नारायण शाहको शालिग छ।
ए कति सानो, कति कन्जुस गरेर बनाएको रहेछ।
ए नरोके यहाँ त केही होइन।
देखाउनु पऱ्यो मलाई त आउँदैन यता।
ए कति हो कति म्यादी सब
यहाँनिर कति हो कति यहाँनिर
2079 सालको चुनावमा जुन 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 ठाउँबाट उठ्नु भएको यो के भन्छ यो वडा अध्यक्ष होइन, आफूलाई राजनीति आउँदैन है।
पार्टी
ज्येष्ठ नागरिक
यस्तै रोड बनाइदिनु पऱ्यो, यस्तै रोड। ल हेर्नुहोस्,
कुन चाहिँ
नेपालको कुना कुनामा यस्तै रोड चाहियो।
मलाई साबुन किनिदेऊ है, म मुख धुने।
के नि? ए मैले त रोड धुने हो कि भनेर नि।
कस्तो कस्तो
तेरो मेकअप पुसिन्छ नि त डल्ली, अहिले मैले चिनेन भने।
चिनेन।
त्यति साह्रो चाहिँ छैन है।
आउँदै गर न, यो हो नि त बाटो भनेको। ल हेर, ल हेर, ल हेर, कहाँको कुन बाटो थाहा गाइज?
ल ल ल
भ्यू हेर, view, look at the view guys. Nepal हो नि जे भयो, स्विजरल्यान्ड भन्नु थाल्न फेरि केटा हो, नेपाल हो नेपाल।
पाल्छ देशको पाएन नि नेता पाल,
ल हेर, त्यही चुनाव लगाइराखेको त कुनोतिर,
नेता पाल देश,
अनि नेतै पाल नेता पाल।
नेता पाल देश।
नेता पाल्ने देश पो हो त जे भयो नि। ल हेर्नुहोस्, गर्ने रहेछ नि गर्नेले त, नेताहरूले नि।
यहीँ चौकी आयो।
भिडियो गर्दै जाऊँ न, के बाल गर,
त्यसलाई के थाहा,
यो फोनबाट
नरोकिने त।
जाऊँ न जाउँ। सिसी बसहरू कटाएर गइरह नि, चुनाव हो के गर्छ र, चुनावमा उस गर्न हेर्नेको भन्ने नि,
गुड लक।
के भन्छ अरे, प्रचार प्रसार गर्दै हिँडेको हामी पनि बाउ छोरा फ्यामिली मिलेर भन्ने नि, हाम्रो बाउ चुनावमा उठ्या भन्ने नि। म त फेरि छ।
फेरि कागज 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 गाडीमा थियो नि त।
ओ भुइँसी, ल हेर मोमो, ल हेर्नुहोस् गाइज मोमो, this is momo.
हेलो
आहा,
मोमो भनेको
भिड। डाँडा पाखा सहरले। ओ my God, यो त के हो?
डोजर हुन्छ त नि।
यो यहाँ त
माथिबाट काट्दै ल्याउने हो नि त, ऊ खण्ड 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 गरेर ऊ एक तला दुई तला गरेर खाँदै आएको देखेन।
एकैचोटि त कहाँ
वा,
यहाँको माटो चाहिँ कहाँ लग्यो?
यहाँ पुल बनाउँदैछ एउटा,
यो हो नि त बाटो भने यार,
यहाँ पुल बनाउँदैछ उतै डोजरले हो।
यो त पहिरो नै आउँदैन नि यस्तो त।
यहाँ नयाँ पुल बनाउँदैछ एउटा।
हो, यहाँ चाहिँ अलिकति पुल बन्दै रहेछ, यो पनि छिटो छिटो बनाइदियो सरकार।
म फुल लिएको माला लिएर आउँछु उधारोमा दिन्छु।
यो चाहिँ हाम्रो गाडी माथिबाट आएर आएको त, मुनिबाट आयो कि।
माथिबाट अब त्यसलाई छेउमा उता भन्नुपर्ने, हामीले जान्छु भन्नुपर्ने।
यहाँ तल यस्तो रहेछ त अनि
ल हेर, यो मुनि बाटो भयो, यस्तो भएको कारणले म चाहिँ माथि झरेर यो डाँडामा
हटिदिनु।
बुद्धहरूको घर जाने बाटो नि यस्तै भएको थियो है बुढा एकचोटि।
आम्बो यो खालि
वानमा यो बाटो बनाएर रहेछ।
बनाउँदैछ अस्तिदेखि अहिले
यो भने टिप्परहरू त तलबाट गइहाल्छ नि यार, तलबाट जाउँ न, यो त हाम्रो बाटो हो नि, सानो गाडी।
यो हाम्रो बाटो होइन, टिपरको बाटो हो, टिपरको बाटो हो यो त।
तलबाट झरेर
टिपर फेरि तलबाट हाल्दैन मैले।
Road king. So guys, finally हामी चाहिँ गुप्तेश्वर गएर फर्केका छौँ। हामी चाहिँ अहिले भन्नुपर्दा ठ्याक्कै स्वयम्भू पुगेको छौँ। देख्न सक्नुहुन्छ स्वयम्भू, रुखले सबै छेकेछ नि यहाँ। यो चाहिँ स्वयम्भू टेम्पल। अलिअलि जाम परेको अवस्था। काठमाडौँ हो नि, जाम नपर्ने कुरै हुन्न नि।
मेदी मेदी
मेदी टोली। म चाहिँ गाडीमा मस्त सुतेर आएको मान्छे चाहिँ मै है।
मस्त सुतेर
र गाइज, यति भन्दै आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु।
फाइनली ठुलो भर्याङ।
सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हामी चाहिँ अब लगभग 10 मिनटमा रुम पुगिन्छ होला। यो चाहिँ अलि जाम जस्तो बन्छ, जाम नि के हेर्नु है, के देखाउनु जस्तो जाम पनि है।